नमस्कार, म हरिप्रसाद शर्मा। हाल म जिल्ला प्रशासन कार्यालय काठमाडौँको सहायक प्रमुख जिल्ला अधिकारीको रूपमा कार्यरत छु। विशेषतः जिल्ला प्रशासन कार्यालयमा आउनुहुने सेवाग्राहीको सुझाव समेतलाई मध्यनजर गरेर गैर आवासीय नेपाली नागरिकता प्राप्तिका विषयमा थप सहजीकरण र प्रष्ट पार्नको लागि म यहाँहरू समक्ष उपस्थित भएको छु। गैर आवासीय नेपाली नागरिकता प्राप्तिका विषयमा सर्वप्रथम बुझ्नै पर्ने कुरा के छ भने यो नागरिकता दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन, जसलाई सार्क भनेर चिनिन्छ, यो सार्क बाहेकका मुलुकमा बसोबास गरेका नेपालीहरूले मात्र प्राप्त गर्ने नागरिकता हो। यसो भन्दै गर्दा सार्क बाहेकका मुलुकमा हामी बसोबास गरिरहेका छौँ, हामीहरूले सोझै गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्दछौँ भन्ने पनि होइन। यसका लागि त अन्य मुलुकको नागरिकता लिइसकेको अवस्था हुनुपर्दछ। नेपालका नेपालीहरूले अन्य मुलुकको नागरिकता लिइसकेको अवस्था छ भने थप दुई कुरामा अलि बढी प्रष्ट हुनु जरुरी छ। त्यो भनेको यदि अन्य मुलुकको नागरिकता हामीले लिइसकेका छौँ तर नेपालको नागरिकता त्यागेका छैनौँ भने हामीहरू गैर आवासीय नेपाली नागरिकता लिनको लागि योग्य हुन सक्दैनौँ। यसका लागि त सर्वप्रथम नेपालको नागरिकता त्याग गर्नुपर्दछ। अन्य मुलुकको नागरिकता लिने तर नेपालको नागरिकता त्याग नगर्ने भनेको नेपालको नागरिकता सम्बन्धी कानुनको उल्लङ्घन गर्नु हो। तसर्थ जति पनि विदेशमा रहनुभएका गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले नेपालको नागरिकता त्याग्ने प्रक्रिया अघि बढाइसकेपछि मात्र गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्नु सकिन्छ भन्ने विषयमा जानकार हुनुपर्दछ। अब यो नागरिकता त्यागको विषयमा कुरा गर्दाखेरि हामी केमा प्रष्ट हुनुपर्छ भने जुन जिल्लाबाट हामीहरूले आफ्नो नागरिकताको प्रमाणपत्र लिएका छौँ सोही जिल्लामा गएर नै नागरिकताको प्रमाणपत्र त्याग गर्नुपर्दछ। सामान्यतया जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आउँदाखेरि सेवाग्राहीहरूको स्थायी ठेगाना काठमाडौँ भएको अवस्था हुने, तर उहाँहरूले नेपालका विभिन्न जिल्लाहरूमा सुरु नागरिकता लिएको अवस्था हुँदाखेरि उहाँहरूले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा नै नागरिकता त्याग गर्न खोज्नुहुन्छ। त्यो चाहिँ अहिलेको कानुनी प्रावधानले दिँदैन। त्यही भएर जुन जिल्ला प्रशासन कार्यालयबाट आफूले आफ्नो नागरिकताको प्रमाणपत्र लिएको छ सोही जिल्लाको जिल्ला प्रशासन कार्यालयमा गएर नै नागरिकताको प्रमाणपत्र त्याग गर्नुपर्दछ। जिल्ला प्रशासन कार्यालयले नागरिकताको प्रमाणपत्र त्याग भएको निस्सा दिइसकेपछि मात्र हामीहरू गैर आवासीय नेपाली नागरिकताका लागि आवेदन गर्नको लागि योग्य हुन्छौँ। यसो भन्दै गर्दा के सबैले नै गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्नको लागि नागरिकता त्याग गरेको निस्सा राख्नु पर्दछ त भन्ने प्रश्न आउँछ। यसमा के बुझ्नु पर्दछ भने जुन नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपालको नागरिकता लिनुभएको छ र पछि विदेशको नागरिक हुनुभएको छ, उहाँहरूले मात्र नेपालको नागरिकता परित्याग गर्नुपर्दछ। नेपालको नागरिकता नलिइकन विदेशको नागरिकता लिनुभएको छ भने उहाँहरूलाई त्याग गर्नुपर्ने जरुरत नै भएन। जस्तो उदाहरणको लागि सानैमा कतिपय नेपालीहरू विदेशमा जानुभएको हुनुहुन्छ, उहाँहरूले नेपालको नागरिकता लिनुभएको हुँदैन। अथवा कतिपय नेपालीको गैर आवासीय नेपालीको बाबु आमा अथवा बाजे बजै विदेशको नागरिकता लिइसकेपछि उहाँहरू उतै जन्मेको हुर्केको हुनुहुन्छ। अहिलेको नेपालको नागरिकता सम्बन्धी कानुनले के भन्दछ भने बाबु आमा बाजे बजै, अझ सरल भाषामा बुझ्दाखेरि नाति नातिनाको पुस्तासम्म, नेपालीको नाति गैर आवासीय नेपालीको नाति नातिनाको पुस्तासम्मका नागरिकहरूले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्नुहुन्छ। तर बाबु आमा बाजे बजै साबिकमा नेपालको नागरिक रही पछि विदेशको नागरिकता लिएकाको हकमा भने निजहरूको नेपाली नागरिकता परित्यागको निस्सा पेश गर्नुपर्दछ। छोटकरीमा बुझ्नुपर्दा जुन जिल्लाबाट नेपाली नागरिकता लिएको छ सोही जिल्लामा गएर नेपाली नागरिकता परित्याग गर्नुपर्दछ भने गैर आवासीय नेपाली नागरिकता प्राप्तिका लागि आवेदन दिँदा आफ्नो स्थायी ठेगाना रहेको जिल्लाको सम्बन्धित वडा कार्यालयको सिफारिस लिई सोही जिल्लाको जिल्ला प्रशासन कार्यालयमा जानुपर्दछ। बुँदागत रूपमा भन्नुपर्दा गैर आवासीय नेपाली नागरिकता प्राप्तिका लागि देहाय बमोजिमका कागजातहरू पेश गर्नुपर्दछ। अनुसूची 8 ग बमोजिमको सिफारिस, अनुसूची 8 घ बमोजिमको प्रतिबद्धता पत्र तथा अनुसूची 8 च बमोजिमको शपथ, बाबु आमाको नागरिकताको प्रमाणपत्र, 3 पुस्ते विवरणसहितको प्रमाणहरू, पति पत्नीको विवरण समेत राख्नुपर्ने हुँदा सोको नाता खोल्ने कागजात, नेपाली नागरिकता त्याग गरेको प्रमाण, बाबु आमा बाजे बजै साबिकमा नेपाली नागरिक भई पछि विदेशको नागरिकता लिएको भए निजहरूको समेत नागरिकता परित्यागको निस्सा, सानैमा विदेश गई उतैको नागरिकता लिएकाको हकमा नेपालको जन्मदर्ता, नाबालक परिचय पत्र तथा पासपोर्टको प्रतिलिपि, विदेशमा नै जन्म भएकाको हकमा बर्थ रजिस्ट्रेसन लगायत बाबु आमासँगको नाता खुल्ने कागजात, विदेशी मुलुकको नागरिकता र पासपोर्टको प्रतिलिपि। कार्यालयमा शनाखतको लागि निजको नजिकको नाताभित्रको नेपाली नागरिक आफ्नो नेपाली नागरिकताको प्रमाणपत्र र नाता खुल्ने विवरणसहित उपस्थित हुनुपर्दछ। यदि नजिकको नातेदार कोही नभएको अवस्थामा निजलाई चिन्ने नेपाली नागरिक आफ्नो नागरिकताको प्रमाणपत्रसहित उपस्थित भएर शनाखत गर्नुपर्दछ। कार्यालयले आवश्यक देखेमा थप विवरण समेत माग गर्न सक्नेछ। त्यस्तै नागरिकता वितरण गर्दै जाँदा आएका समस्याहरूलाई सम्बोधन गर्ने गरी गृह मन्त्रालयबाट सबै जिल्ला प्रशासन कार्यालयहरूमा परिपत्र मार्फत थप प्रश्न पारिएको छ, जसका मुख्य बुँदाहरू निम्नानुसार रहेका छन्। अविवाहित अवस्थामा माइतीतर्फबाट नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरी साबिकमा नेपालमा रहँदा अर्को जिल्लामा विवाह भएका र पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेका महिलाहरूको हकमा जुन जिल्ला प्रशासन कार्यालयबाट सुरु नागरिकता जारी भएको हो सोही कार्यालयबाट गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्नेछन्। त्यस्तै नेपालमा रहँदा एउटा जिल्लाबाट नागरिकता लिई अर्को जिल्लामा बसाइसराई गरेका र पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेका व्यक्तिहरूको हकमा बसाइसराई गरी आएको जिल्लाको जिल्ला प्रशासन कार्यालयबाट गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्नेछन्। आजको यो सानो भिडियोले यहाँहरूलाई पक्कै पनि सजिलो बनाएको हुनुपर्दछ। यससँग सम्बन्धित विषयवस्तुमा कुनै जिज्ञासा छन् अथवा थप प्रस्ट्याउनु पर्ने कुनै कुरा छ भने कमेन्ट बक्समा आफ्नो कमेन्ट राखिदिनु होला अथवा प्रश्नहरू राखिदिनु होला। म ती प्रश्नहरूको सम्बोधन पक्कै पनि गर्नेछु। हस् त, धन्यवाद।